नमस्कार। संघीय सांसदको सचिवालयबाट करिब एक हप्ता लामो बिदा लिएका श्रम संस्कृति पार्टीका अध्यक्ष संसदीय दलका नेता माननीय हर्कराज राई दार्चुला जिल्लाको दुम्लिङटार पुग्नु भएको छ। सो दुम्लिङटार दोभानमा हिजो मात्रै उहाँले झोलुङ्गे पुलको शिलान्यास गर्नुभएको छ र आजदेखि व्यापक श्रमदान श्रम अभियान चलिरहेको पनि हामीले अफिसियल जानकारी पाएका छौँ। र केही सञ्चार माध्यमहरूले महाकाली नदीमा झोलुङ्गे पुल बनाउने भनेर उठाइएका केही रकमहरू घट्टे खोलामा झोलुङ्गे पुल बनाइँदैछ भनेर केही समाचारहरू सम्प्रेषण गरेको पाइयो। जुन मिडियाले आफूलाई स्ट्रिम मिडियाको रूपमा लिएको छ र जनताको विश्वसनीयता मिडियाको रूपमा आफूलाई अगाडि सारिरहेका छ, यिनै मिडियाहरूलाई म प्रश्न गर्न चाहन्छु, जो नेपाल टाइम्स, लालीगुराँस मिडिया लगायतका मिडियाहरू, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, यहाँहरूले समाचार सम्प्रेषण गरिरहँदाखेरि स्रोत कोबाट लिनुभयो? तपाईँ दार्चुला पुग्नुभयो फिल्ड रिपोर्टिङको लागि, जसको बारेमा तपाईँले समाचार बनाउँदै हुनुहुन्छ उहाँसँग समाचारको स्रोतहरू लिनुभयो? जसको बारेमा तपाईँले समाचार सम्पादकीय गर्दै हुनुहुन्छ उहाँको सचिवालयसँग कुरा गर्नुभयो? हर्कराज राई त एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता पनि हुनुहुन्छ, माननीय हुनुहुन्छ। उहाँको सचिवालयसँग तपाईँले कुनै स्रोतहरू लिनुभयो? समाचारको कुनै डाटा तथ्यहरू लिनुभयो? अरूले हालेका फोटो भिडियो डाउनलोड गरेर तपाईँले तपाईँको आफ्नो खुसीले मिथ्या समाचार सम्पादन गर्न पाइन्छ? समाचार सम्प्रेषण गर्न पाइन्छ? यो सञ्चार माध्यमको विश्वसनीयता हो? समाचारको विश्वसनीयता यसलाई भनिन्छ? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। म पनि एउटा सञ्चारकर्ममा आबद्ध भएको सञ्चारकर्मीको हैसियतले म यहाँहरूको समाचारको विश्वसनीयता र समाचार सम्पादकीयमाथि म प्रश्न गर्दैछु। यहाँहरूको समाचार सम्पादनप्रति मेरो संशय छ, आशंका छ। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि तपाईँले त्यो ठाउँमा फिल्ड रिपोर्टिङको लागि तपाईँका सम्पादकहरू पठाउनु भएको छ? बिना तथ्यको आधारमा मिथ्या समाचार सम्प्रेषण गरेर के तपाईँले हर्कराज राईको राजनीतिलाई सकाउनु खोजेको हो? जनताले प्रश्न गरिरहेका छन्। यो पनि जनताको प्रश्न हो। यसरी कुनै पनि व्यक्ति, कुनै पनि मानिसको विरुद्धमा अफवाह, झुटा समाचार फैलाउन, लेख्न, सम्प्रेषण गर्न, सम्पादकीय गर्न तपाईँलाई संविधानको कुन धाराले त्यो अधिकार दियो? यहाँहरूसँग जवाब छ? खैर, केही छैन। समाचार सम्पादकीयमा हामीले विश्वसनीयता पक्कै पनि पाउनुपर्छ। समाचार सम्प्रेषणमा विश्वसनीयता हुनुपर्छ। जनताको आवाज बोलिनुपर्छ, जनताको आवाज लेखिनुपर्छ, त्यो सम्पादकीय बन्नुपर्छ भन्ने मान्यता राखेर यहाँहरू पनि सञ्चारकर्ममा आउनुभएको हो भन्ने मैले विश्वास ठानेको छु। र जहाँसम्म मलाई लाग्छ, अहिले दुम्लिङटार दोभानमा हिजो मात्रै झोलुङ्गे पुलको शिलान्यास भएको छ। आशा छ यो पुल बनिन्छ, चाँडै बनिनेवाला छ र त्यहाँ व्यापक श्रमदान अभियान चलिरहेको कुरा पनि यहाँहरूलाई अवगत गराउँ। र मिडियामा जुन खालका केही झुटा र मिथ्या समाचारहरू यहाँले सुन्नुभएको छ, त्यो समाचार प्रति कुनै पनि सत्यता नभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। र मैले यहाँ त्यहाँ अफिसियल मानिसहरूसँग पनि केही स्रोतहरू लिएको छु र जसरी पुल निर्माणको श्रमदान अभियान चलिरहेका छ, सकिन्छ हामी सबैले सहयोग गरौँ, सकिँदैन विरोध नगरौँ, नैतिक समर्थन भए पनि गरौँ। तपाईँले सञ्चार माध्यममा सकारात्मक सन्देश प्रवाह गरिदिनु भयो भने पनि त्यो झोलुङ्गे पुल निर्माणको लागि सहयोग हुनेवाला छ। तर सकिँदैन भने तपाईले झुटा र मिथ्या समाचारहरू सम्प्रेषण नगरिदिनुहोस्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र कति साथीहरू अझै पनि अन्यल हुनुहुन्छ भने गतिशील न्युजलाई पनि गएर तपाईँले एकपल्ट हेरिदिन सक्नुहुन्छ। र गतिशील न्युजका हाम्रो सञ्चारकर्मी अहिले फिल्ड रिपोर्टिङमा हुनुहुन्छ, त्यहाँ दुमलिङटार दोभानमै हुनुहुन्छ। दुमलिङटार दोभानबाट उहाँले प्रत्यक्ष त्यहाँ भएका गतिविधिहरूलाई र त्यहाँ अहिले के कसरी चलिरहेका छ श्रम अभियान भन्ने अपडेटहरू पनि केही पर गएर अपडेट गरेको पाइयो र केही अपडेटहरू मैले पनि छोटो क्लिप राखिदिएको छु र तपाईँले पुरा हेर्नको लागि चाहिँ गतिशील न्युजमा गएर पनि हेर्नु होला। Thank you so
र महाकालीको नाममा पैसा उठाएर घट्टे खोलामा पुल बनाइरहेका होइनन्। उहाँले दिनेश धामीकी छोरी तुइन तर्दै गरेको खोलामा 4-5 जनाले ज्यान गुमाइसकेका छन् र त्यहाँ चाहिँ सुरुमा पुल बनाइरहेका छन्। यसपछि महाकाली नदीमा त्यहाँ यहाँ देखाउन मिल्दैन के लाइभ, फेरि लाइभ देखाउन मिल्दैन, भिडियो एडिटिङ गर्नुपर्छ, एडिटिङवालामा विश्वास गर्नु पर्यो। विश्वास छैन भने तपाईँहरू यहीँ आउनु पर्यो र हेर्नु पर्यो ढाँटा रहेछन् कि के रहेछन् भन्ने कुरो। यहाँबाट फेरि तपाईँलाई म देखाउँछु ब्याक क्यामेरा गरेर। यहाँ।
आज चाहिँ म 2082 सालको चैत्र महिनाको 24 गते यो के अरे दार्चुलाको एउटा तुइन जुन देखियो त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि यता तलतिर देख्नुहुन्छ, यता तलतिर हो, यो तल चाहिँ यस्तो खालको छ। यो चाहिँ अब महाकाली नदी छ र पारिपट्टि भारत पारिपट्टि नेपाल भन्ने छ। यहाँ यो महाकाली नदी गरेको भन्ने हामीले बुझेको। र हाम्रो बाटो चाहिँ यो खालको छ। यता देखाउनु, यता देखाउनु, यस्तो खालको बाटो हाम्रो छ होइन। यो बाटो छ हाम्रो। यसमा चाहिँ पुरै यसो के अरे जग्लिङ हुँदै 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 होइन आइयो झ्याङलाङ झुर्बुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पऱ्यो होइन।
Four lane.
अनि पारिपट्टि चाहिँ त्यसरी त्यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो। र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हुँ। र यहाँ चाहिँ यो खालको छ, यस्तो अब यस्तो हाम्रो होइन बाटो बनाउनु पारी छ। र लिपुलेक जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूले कुरा आएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ नि अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर, निकायमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेको छु। सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु। र यहाँ यो खालको विकट छ र यहाँको स्थानीयहरू अब पारिपट्टि चाहिँ राति पनि झिलिमिली हुँदो रहेछ, वारिपट्टि अँध्यारो हुँदो रहेछ। र यही नदीबाट चाहिँ तपाईँको बिजुली निकालेर यता नेपालतर्फ पनि हामीले चाहिँ बिजुली बनाउनुतर्फ हामी लाग्नुपर्छ। र सिमानाको बारेमा के हो भन्ने बारेमा पनि चाहिँ नि है सम्बन्धित निकायले, भन्नुको मतलब सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकार भन्ने बुझिन्छ। नेपाल सरकारको विषयमा दुई देशबिचको सिमानामा विवाद भइरहनु पर्ने, हाम्रो हो भनेर कराइराख्नु पर्ने होइन। अनि अब छिमेकीले चाहिँ कन्स्ट्रक्सनहरू गरिराख्ने, अनि यतापट्टि चाहिँ निश्चिन्त, कसैलाई चासो पनि छैन चिन्ता पनि छैन भन्ने हिसाबले बसिराख्नुपर्ने भन्ने खालको चलनको अन्त्य गर्नुपर्छ। यो चिज हो। र मलाई लाग्छ पारिपट्टि अझै पनि कन्स्ट्रक्सन भइराखेको जस्तो छ यता हेर्दाखेरि होइन, त्यो देख्छौँ र यो चिज छ। र यसलाई मैले यसरी चाहिँ यहाँनिर बताइरहेको अवस्था छ। ल ए साथीहरू जाउँ है, ल जाउँ। अब यस्तो खालको छ ठुलो, अब जानुपर्ने चाहिँ ठुलो छ होइन, यो हिमाल पारी पनि जानुपर्ने जस्तो देख्छु है। ल, thank you.